नमस्ते हजुरहरू सबैजनालाई। अनि जानु नाना भ्लग्स गान्तोक सिक्किमबाट। अनि ह्याप्पी तपाईँहरूलाई चैते दसैँ भन्छु, ह्याप्पी रामनवमी। अनि गाइस, आज रामनवमी चैते दसैँमा चाहिँ मैले खिर बनाउँदैछु। मेरो डटर अनि डियरेको रिक्वेस्टमा खिर बनाउँदैछु। कसरी बनाउँछु तपाईँहरू त्यो रेसिपी हेर्नुहोला। तपाईँहरू जति त जान्दिनँ, तर पनि जानु नानाले ट्राई गर्दैछ है गाइस। तबसम्म तपाईँहरूले वाच गर्नुहोला। Thank you guys. अघि मैले अब के अरे खिरको रेसिपी गर्छु भन्दै थिएँ है। यहाँनिर मेरो 2 केजी मिल्क छ, यो नुनिया चामल छ हो, भिजाइरहेको छु। अनि यहाँ ड्राई फ्रुट छ, यो फ्लेभरको लागि छोटा अलैँची छ गाइस। अनि म तपाईँहरूलाई पकाएर फाइनल्ली कस्तो हुन्छ देखाउनु चाहिँ म सँगसँगै बस्नुहोस् है। अब चाहिँ म खिर बनाउनु रेडी भइरहेको छु। यहाँ अलिकति घिउ लाउँदैछु है गाइस, मैले बटर लाउँदैछु गाइस, बटर लाउँदैछु। अलि यो मेल्ट हुनुपर्छ है गाइस। भइसक्यो। अनि गाइस, यो अघि भिजाएको चामल लाउँदैछु है। अघि भिजाएको चामल लाउँदैछु गाइस है। अनि यसलाई अलिक चलाइदिँदैछु गाइस, चामललाई अलिक चलाइदिँदैछु। यो हेर्नुहोस्, चलाइदिँदैछु गाइस हो। अनि अब यो अलिकति कुकरमा पकाउने तरिका चाहिँ यसरी हो जानु नानाको। अब यहाँ पानी हालेको छु मैले होइन, पानी हालेको छु। यो अलिकति यसलाई ढकने लगाएको छु, एक सिटी जस्तो लाएर चाहिँ त्यहाँदेखि चाहिँ म दुधहरू अनि ड्राई फ्रुटहरू लाउनेछु गाइस है। म तपाईँलाई फेरि देखाउनेछु ल गाइस। गाइस, अघि मैले सिटी लगाएको थिएँ होइन, अब चाहिँ यसलाई चाहिँ मजाले यसरी बिस्तारै म्यास गर्नुपर्छ है। यसलाई साह्रो हुन्छ म्यास गर्छन्। अनि तपाईँको अब चाहिँ मैले यहाँ हेर्नुहोस् गाइस, प्योर दुध विथ क्रिम, हेर्नुहोस् है, प्योर दुध विथ क्रिम यहाँ हेर्नुहोस् है गाइस, देख्नुभयो है, लगाउँदैछु गाइस। यसलाई मजाले घोल्नुपर्छ गाइस, मजाले घोल्नुपर्छ। यो डल्लाहरू सबै फुटाउनुपर्छ गाइस। यहाँ हेर्नुहोस् गाइस, मेरो चिया, नानाको चिया चाहिँ हुन्छ हुन्छ है काम गर्दा, नानाको फेभरेट चिया पाकिरहेछ। मैले अघि बटरहरू फर्स्टमै उयो गरेँ है, कसैले पछाडि लाउँछ, पछाडि पनि लाउँदा हुन्छ, तर म बेसी बटर लाउँदिनँ किनभने हेल्थको पनि केयर गर्नुपर्छ। अब चाहिँ यो स्वाद अनुसारको, this is a sugar, यो चाहिँ हो चिनी।
रोहन, आउन। हँ? यहाँ खेल न त।
चिनी लाएँ, यसलाई पनि मजाले घोल्नुपर्छ। हेर्नुहोस् गाइस, हेर्नुहोस् त, हो दामी भयो। मजाले घोल्नुपर्छ।
म किन खान्छु, तिमी खाऊ न, तिम्रो लागि।
हेर्दै गर्नुहोस् है गाइस। गाइस, अब हेर्नुहोस्, फाइनल्ली भयो, तपाईँको दुध घिउहरूसँग उम्लिसक्यो गाइस। अब चाहिँ म तपाईँको माथिबाट चिनी पनि लगाएँ गाइस। अब हेर्नुहोस् गाइस, यो ड्राई फ्रुट तपाईँको काजु, किसमिस, आलमोन्ड, अनि त्यहाँदेखि तपाईँको फ्लेभरको लागि छोटा अलैँची अलिकति। तपाईँहरूले त लाउनुहुन्छ कि हुँदैन, मैले चाहिँ लौङको पेस्ट पनि लगाएको छु है गाइस। अब म यसरी लाउँदैछु हो, लाउँदैछु गाइस, लगाएँ। अब जानु नाना ऱ्यान्डम छ, यसरी ऱ्यान्डमै लाउँदैछु। हेर्नुहोस् गाइस, हेर्नुहोस् गाइस, फाइनली भयो, फाइनली भयो। अब चाहिँ तपाईँको फाइनल्ली भयो गाइस। हेर्नुहोस् कस्तो हुन्छ, खाएर देखाउने छु। ओके गाइस, हेर्नुहोस्, भयो नानाको। फाइनल्ली अब यो खिर पनि रेडी भयो। मेरो गेस्टहरू आएको छ, टेस्ट गर्नु लगाउँदैछु आज चैते दसैँको। हेर्नु होला गाइस। ल, कस्तो भयो रहेछ हौ गाइस खिर, भन्नुहोस् त।
मिठो रहेछ।
खिर मिठो लाग्यो?
हजुर।
यम्मी छ। ल है, ह्याप्पी रामनवमी, ह्याप्पी चैते दसैँ। टेस्टी छ भन्दै थियो, भन्दैछ मेरो गेस्टहरूले चाहिँ गाइस। अहिले फेरि जानु नानाहरूले पनि टेस्ट गरेर भन्छ ल guys. Okay, hello, happy Ramnavami, happy Chaite Dashain. Test गर्नुहोस् त जानु नानाको रेसिपी खिरको, कस्तो लाग्यो?
दामी।
यम्मी रहेछ। Thank you.
मिठो।
वाउ। ओके, अब जानु नानाले खाएको देखाउँछ है गाइस। गाइस, अब फाइनल्ली जानु नानाले टेस्ट गर्दैछ है यहाँ खिर कस्तो भयो। अरू मेरो गेस्टहरूले त मिठो भयो भन्यो, तर आफूले पनि टेस्ट गर्नु पऱ्यो नि त, होइन? आफूले दुःख गरेको चिज। Once again, thank you so much for watching मेरो रेसिपी, खिरको रेसिपी स्टार्टिङदेखि हेर्नुभयो गाइस, धन्यवाद। अनि म खाइन्जेल पनि हेर्नुभयो। Happy Ramnavami, love you all.